बोर्डिङबाट छुटाएर मैले यहाँ एडमिसन गरेको हुँ र पछिल्लो समय एउटा सरकारी विद्यालयको गुणस्तर जुन खस्किँदै गइरहेको छ भन्ने एउटा जुन चाहिँ तथ्याङ्क छ, त्यसलाई मङ्गलमा
पूर्व अध्यक्ष भनेर भन्नुभयो नाम लिने बेलामा चाहिँ अब म चाहिँ के बुझ्छु भने नयाँ समिति बनेको छैन, अनि त्यो नबन्दाखेरिको अवस्थामा र अर्को कमिटी छैन, नहुँदाखेरिको अवस्थामा मलाई बोलाएपछि त अब अध्यक्ष म आफै होला नि त यो समिति, होइन र? मैले त्यसरी लिएँ। मैले के भने
यस्तो भयो म्याडम, उस्तो भयो म्याडम भन्नुहुन्छ अभिभावक बाटामा भेट भएर है। तपाईँलाई जे गुनासो राख्नु छ पहिला विद्यालयमा राख्नुहोस्। विद्यालयले तपाईँहरू गुनासो सुनेन भने बल्ल त्यो शिक्षा शाखा नजिक छ त्यहाँ आउने हो। तपाईँहरू नबोल्ने नभन्ने विद्यालयसँग अनि एउटा अधिकृतले के गरिदिनु सक्छ? अधिकृत दुश्मनी साध्ने मात्रै हो। एक मैले अहिले कीर्तिपुरमा बसेर थाहा भएको है।
कार्यहरूको पूर्वनिर्धारित ढाँचा निर्धारण गर्न सकियो भने पक्कै पनि एउटा नेपालको मात्रै होइन, मङ्गल माध्यमिक विद्यालयमा अध्ययन गर्न चाहने र यस विद्यालयमा आफ्ना नानी बाबुहरूलाई पढाउन चाहने अहिले पनि अभिभावकको त कमी छैन। भर्खरै 2 वर्ष अगाडि मात्रै मैले आफ्ना नानी बाबुहरूलाई यहाँ चाहिँ बोर्डिङबाट छुटाएर, एउटा राम्रै बोर्डिङबाट छुटाएर मैले यहाँ एडमिसन गरेको हुँ र पछिल्लो समय एउटा सरकारी विद्यालयको गुणस्तर जुन खस्किँदै गइरहेको छ भन्ने एउटा जुन चाहिँ तथ्याङ्क छ, त्यसलाई मङ्गल माध्यमिक विद्यालय चिन्न सफल भएको छ र तपाईँ हामीहरूले हाम्रा नानी बाबुहरूलाई पनि बुझ्न सक्छौँ। तपाईँ हामीले हाम्रा नानी बाबुहरूलाई बुझेर तुलना गर्दा अथवा दाँच्दै गर्दा एउटा बोर्डिङमा पढ्ने विद्यार्थी र सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई हामीले दाँचेर हेर्दा तपाईँ हामीले सहजै अनुमान गर्न चाहन्छौँ। घोकन्ते विद्या होइन, एउटा विद्यार्थीलाई उनको जीवनशैलीलाई अगाडि बढाउनका निम्ति उसभित्र रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने किसिमको चाहिँ शिक्षा चाहिन्छ। विद्यार्थी भनेका त एउटा काँचो माटो हो, त्यसलाई आकार दिने काम भनेको, त्यसको बाटो निर्धारण गर्ने काम, त्यसको दिशा निर्देश गर्ने काम, त्यसलाई मार्ग निर्देशन गर्ने काम विद्यालयले गर्छ, गुरुहरूले गर्छ र त्यसमा सहयोग, एउटा अर्थपूर्ण प्रतिनिधित्व र सहयोगका कुराहरू तपाईँ हाम्रो आवश्यक पर्छ। र यसै सन्दर्भमा आज यो विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घमा निर्वाचित हुनुहुने जो पदाधिकारी आउनुहुन्छ, अनवरत रूपमा खटिन सक्ने एउटा शिक्षक र त्यसै गरी अभिभावकसँग एउटा सक्रिय र एउटा सृजनशील भूमिका निर्वाह गर्न सक्ने र विद्यालयलाई आगामी दिनहरूमा अगाडि बढाउन सक्ने एउटा दूरदृष्टि सहितका व्यक्तिहरू यहाँ चाहिँ चयन हुनुहुनेछ र तपाईँ हामी सबैले त्यस्ता व्यक्तिहरूलाई हामीले यहाँ चुनेर पठाउनेछौँ। यो तपाईँ हामीहरू यहाँ को आउँछ भन्ने होइन, यहाँ को आएर के गर्छ भन्ने कुरा ठुलो कुरा हो, काम ठुलो कुरा हो, पद त केही होइन। तपाईँ हामीहरू सबै यो विद्यालयको निम्ति उत्तिकै महत्त्वपूर्ण छौँ। एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले मात्र चाहेर केही हुँदैन, एउटा प्रहरले मात्र चाहेर केही हुँदैन। यसमा त सबै विद्यार्थी, यसमा त सबै अभिभावकको सक्रिय भूमिका हुन्छ र सोही किसिमका चाहिँ व्यक्तिहरू चुन्नका निम्ति कीर्तिपुर नगरपालिकाबाट खटिनुभएका शिक्षा शाखाका प्रमुख म्याडमले पनि त्यो सोही किसिमले र त्यसै गरी यस विद्यालयका प्रहरज्यूहरू, व्यवस्थापन समितिका पूर्व पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पूर्व पदाधिकारीज्यूहरू लगायत उपस्थित सम्पूर्ण अभिभावकहरूले त्यस्ता व्यक्तिहरूलाई चुनेर पठाउनुहुनेछ।
यस्तो भयो म्याडम, उस्तो भयो म्याडम भन्नुहुन्छ अभिभावक बाटामा भेट भएर है। तपाईँलाई जे गुनासो राख्नु छ पहिला विद्यालयमा राख्नुहोस्। विद्यालयले तपाईँहरू गुनासो सुनेन भने बल्ल त्यो शिक्षा शाखा नजिक छ त्यहाँ आउने हो। तपाईँहरू नबोल्ने नभन्ने विद्यालयसँग अनि एउटा अधिकृतले के गरिदिनु सक्छ? अधिकृत दुश्मनी साध्ने मात्रै हो। एक मैले अहिले कीर्तिपुरमा बसेर थाहा भएको है। तपाईँहरू पहिला विद्यालयसँगै तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूले निवेदन दिएको आधारमा, तपाईँले गुनासो राखेको आधारमा कुनै शिक्षक, कुनै समिति, कुनै व्यक्तिले तपाईँको छोराछोरीमाथि कुनै विभेद काम गर्नुहुन्छ भने त्यो जति अन्यायपूर्ण र त्यो जति उहाँलाई सजाय केही पनि हुँदैन। अहिले थाहा पाउनु भयो कि थाहा पाउनु भएन? तनहुँको सत्यवती माविमा त्यहाँ चाहिँ एसई दिएको एउटा विद्यार्थीमाथि चाहिँ गरेको, एसईमा गरिएको चाहिँ त्यो एउटा चाहिँ भनौँ न विभेदले देशव्यापी रूपमै आवाज उठायो नि होइन, त्यो गर्न पाइँदैन। त्यही भएर पहिले तपाईँको सम्बन्धित ठाउँ गुनासो गर्ने भनेको विद्यालय नै हो। विद्यालयले तपाईँको गुनासो सुनेन भने बल्ल त्यहाँ लिखित रूपमा शिक्षाका उसमा दिनु, तपाईँहरूलाई लिखितमा दिनुहोस् न त भन्दा दिनुहुन्न।
लिखितमा आउनुपर्छ, उजुरी लिखितमा आउनुपर्छ। अभिभावक हो पारदर्शी हुनुपर्छ, विद्यालय पारदर्शी हुनुपर्छ, काम गराइ पारदर्शी हुनुपर्छ, तपाईँले दिएका खर्च सबै कुराहरू पारदर्शी हुनुपर्छ, देखाउन सक्नुपर्छ विद्यालयले। तपाईँलाई गुनासो छ भने विद्यालयमा आएर गर्ने। एक मैले त्यसो भने है, यो मङ्गललाई मात्रै भनेको होइन, यो सबै हाम्रा सामुदायिक विद्यालय सबैलाई भनेको हो किर्तिपुरको। म जहाँ पनि त्यही भन्छु, अभिभावकले पहिला गुनासो गर्नु छ विद्यालयमा गर्नुहोस्। तपाईँहरूको हामीले पिटिए किन बनाएको? त्यही गुनासो गर्नलाई हो नि। शिक्षक अभिभावक सङ्घ भनेर बनाएको हामीले चाहिँ त्यही गुनासो सुन्नलाई हो। अभिभावककै चाहिँ प्रतिनिधित्व चाहिँ विद्यालय व्यवस्थापन समितिमा किन राखेको भन्दा त्यही गुनासो सुन्नलाई हो। अनि तपाईँहरू बाहिर गएर गुनासो गरेर हुँदैन है। आजभोलि त म त्यसै भन्न थालेको छु सबलाई, यो तपाईँहरू आफ्नै विद्यालयमा जानुहोस्, तपाईँले बनाएका चाहिँ समितिका मान्छे हुन्, त वहीँ गएर गुनासो गर्नुहोस्, मलाई होइन। यहाँ कति रुखो तरिकाले बोल्न थाल्नु भएको छ म्याडम तपाईँहरू आजभोलि भन्नुहुन्छ, यो सिकाउँदो रहेछ कामले एउटा त्यहाँनिर। अर्को कुरा, तपाईँहरू जो आउनुहोस्, मैले देखेको कुरा दुईवटा तिनवटा काम गर्नुहोस्। जो आउनुहुन्छ अब एउटा क्यान्टिन सुधार गर्ने काम, यो क्यान्टिन मैले पटक पटक यहाँ मङ्गललाई पहिला पनि भनेको हो, यो मैदा रहित विद्यालय क्यान्टिन बनाउनु पर्यो। तपाईँहरू जो आउनुहुन्छ, यो मैदाले पेटलाई असर गर्छ, हाम्रो चाहिँ हेल्थलाई स्वास्थ्यलाई राम्रो गर्दैन। बच्चाले बिहान आएदेखिका 11-12 पढ्ने विद्यार्थी पनि त्यही मैदाको खानेकुरा खानुहुन्छ, दिउँसो विद्यार्थीले खाजा पनि त्यही मैदाको खाएको हुन्छ, आज खायो भोलि खायो, एकचोटि खाएको मैदा त्यो डाइजेस्ट भएर निस्किनलाई कम्तीमा 3 दिन लाग्छ। अनि आज पनि मैदा भरेको छ बच्चाले, भोलि पनि मैदा भरेको छ, पर्सि पनि मैदा भरेको छ, त्यो आन्द्रा के होला भोलि? अनि बच्चाले पोषण पुगेको छ खानेकुरा, तपाईँहरूले पोषणयुक्त खानेकुरा खुवाउनु भएको छ यो मैदा खुवाएर स्कुलमा पैसा पठाएर मात्रै हुन्छ अभिभावकले, त्यो माया होइन। जिम्मेवारी अलिकति अभिभावकले वहन गर्नुहोस्। यो कमला म्याडमले चाहिँ समितिमा आउँदाखेरि पटक पटक व्यवस्थापन समिति छलफल गर्थ्यो भने भोलि पर्सि चाहिँ टाउकोमा हात राखेर बस्नुपर्छ हस्पिटल बस्दाखेरि। मैले कति भन्छु तपाईँहरूलाई, तपाईँहरूको काम हो यो, क्यान्टिन सुधार गर्नु पर्यो, क्यान्टिन सुधार गर्ने समिति व्यक्तिहरू सक्ने व्यक्तिहरू आउनुहोस् भन्नुहोस्। अर्को कुरा, हामीले यो विद्यालय सञ्चालन तथा व्यवस्थापन गर्दाखेरि कार्यविधि चाहिन्छ। कार्यविधिमा काम गरेर सहयोग गर्न सक्ने खालको मान्छे आइदिनुहोस्, जो चाहिँ अहिले जब चाहिँ सङ्घीयतामा चाहिँ हाम्रो चाहिँ देश गयो होइन, हामी स्थानीयमा आछौँ। अहिले काम गर्दाखेरि पहिला कस्तो थियो भने सङ्घीयतामा जानुभन्दा अगाडि विद्यालयमा गएका खर्चहरू यताउताहरू केही हेर्ने चलन थिएन। मले के अरे लेखा परीक्षण आफ्नै तरिकाले हुन्थ्यो, सकिन्थ्यो। अहिले के गर्छ भने मलेपले पनि एकदमै चाहिँ हामीलाई एकदमै निगरानीमा राखेको अवस्था छ कामहरू गर्दाखेरि होइन। अडिट गर्ने बेलामा यहाँ विद्यालयमा निकासा गरेका कामहरूको त्यो फाइलहरू गर्दाखेरि त्यहाँ आछु आछु बनाउँछन् हामीलाई, काम गर्दाखेरि यो मिलेन त्यो मिलेन, यो गराउनु भएन त्यो गराउनु भएन, यो कहाँ गयो यो त्यो गयो भन्नुहुन्छ है। त्यही भएर हामीले पनि काम गर्दा समस्या भएको छ। त्यही भएर विद्यालय सञ्चालन तथा व्यवस्थापन कार्यविधि बनाउन सक्ने खालको, अलिकति सुझाव दिन सक्ने खालको व्यक्तिहरू आइदिनुहोस्। कानुन बुझेको, कम्तीमा पनि खरिद गर्ने कसरी हो होइन, काम गर्दाखेरि कसरी गर्नुपर्छ भनेर अलिकति जाने बुझेको अभिभावक आइदिनुहोस्। त्यो भयो भने हामीले कम्तीमा दुईवटा काम गर्न आवश्यक छ। एउटा कार्यविधि बनाउन, अर्को कुरा यो क्यान्टिन सुधार। तपाईँले जतिसुकै छोराछोरी पढाउनुहोस्, तपाईँहरूको छोराछोरीको भोलि हेल्थ राम्रो भएन भने त्यो काम दिँदैन। त्यही भएर घरमा पनि मैदा नखाउनुहोस् भन्छु। यो रिफाइनवाला तेल डक्टरहरूले भनेको भनै हुनुहुन्छ, पोषणविदहरूले भनेको भनै हुनुहुन्छ रिफाइनवाला तेल नखाउनुहोस् भनेर है। घरमा पनि नखानुहोस्, सक्नुहुन्छ भने मिलमा जानुहोस्, आफ्नै आँखा अगाडि तेल पेल्नुहोस्, ल्याउनुहोस्, खानुहोस् है। त्यो गतिलो छैन। धेरै कुरा अस्ति हाम्रो 3 दिनसम्म पोषणको चाहिँ हामीले नर्सहरूलाई तालिम दिएको छ। अघि मैले यसो नर्स म्याडमले एक दुई कुरा राखिदिनुहुन्छ कि भन्ने सोचेको थिएँ अभिभावकलाई। तालिम लिएर आएर तालिम चाहिँ शिक्षकभित्रै राख्ने होइन, त्यो चाहिँ सिकाउनु पर्यो उहाँले। अब अभिभावक यो हाम्रो समिति आइसकेपछि प्रत्येक कक्षाका अभिभावकलाई राखेर उहाँले कम्तीमा ट्रेन गर्नु, अभिभावकलाई चाहिँ छलफल गराउनु पर्यो। यो पोषण भनेको के हो, हाम्रो बालबालिकालाई के के समस्या छ, कस्तो खानेकुरा खुवाउनुपर्छ, हामीले खानेकुरामा के के मिलाएर खुवाउनुपर्छ भन्ने कुरा चाहिँ तत्कालै विद्यालय राखेर यो कार्यक्रम चाहिँ अगाडि बढाओस् भन्ने मेरो चाहना छ। र अर्को पिटिएको कुरा आयो। पिटिए भनेको मुटु हो है। व्यवस्थापन समितिले काम गरेको कुराहरू निगरानी गर्ने चाहिँ त्यो चाहिँ समिति हो। तर हाम्रो पिटिएको अध्यक्ष कस्तो समितिको अध्यक्ष छनौट गरेर पठाउनु भयो तपाईँहरूले होइन? त्यही भएर आउँदाखेरि अलि राम्रो मान्छे चाहिँ पठाउनुहोस्, छनौट गर्नुहोस्।
कम्तीमा 3 महिना 3 पटकसम्म पनि बैठकमा उपस्थित भएन भने त्यो अटोमेटिक चाहिँ फेरि भेला गरेर हटाउन सकिन्छ है, राखिरहनु पर्छ भन्ने छैन। त्यसैले सामाजिक परीक्षण गर्ने हो, व्यवस्थापन समितिले कस्तो काम गर्यो, कसरी काम गर्यो होइन, साधन चाहिँ नियम ऐन कानुन पुऱ्याएर काम गरेको छ कि छैन होइन, त्यो सबै निगरानी गर्ने काम चाहिँ पिटिएको हो। जब पिटिएको व्यक्ति नै अलिक सक्रिय भएन, अलिकति पढे लेखेको मान्छे नभए चाहिँ आइडिया हुँदो रहेनछ, उहाँ त्यसै हराउनु भयो होइन, अरू सदस्यहरू पनि हराउनु भयो। त्यसैले त्यस्तो व्यक्ति चाहिन्छ है। आउँदाखेरि समय दिन सक्ने मान्छे आउनुहोस्। कम्तीमा मैले यति समय दिँदाखेरि मेरो घर परिवारलाई असर गर्दैन भन्ने खालको मान्छे आउनुहोस्। फेरि घरमा गएको आज पनि मङ्गल भनेको छ, भोलि पनि मङ्गल भनेको छ, घरको चाहिँ सबै लथालिङ्ग भयो भन्ने खालको मान्छे पनि नआउनुहोस्। त्यो तनाव लिएर जीवन बाँच्ने होइन रहेछ, बुझ्नुभयो नि। सहज रूपमा जीवन बाँच्ने, म सहज रूपमा घर परिवार पनि मिलाउन सक्छु, यता स्कुलतिर काम पनि मिलाउन सक्छु, आफ्नो जागिर पेसा व्यवसायतिर पनि मिलाउन सक्छु भन्ने खालको मान्छे आउनुहोस् है। कम्तीमा नि यहाँ आउँदाखेरि तनाव लिएर आउने मान्छे पऱ्यो भने काम छैन, त्यस्तो मान्छे आइदिनुहोस्। र अब अरू कुरा, अनि अब मैले भनिसकेँ तपाईँलाई शिक्षा अहिले चाहिँ हामीले भनिरहेछौँ विद्यालयहरूलाई। अस्ति हामीले शिक्षक के अरे प्रहर चाहिँ हाम्रो लेखाको कर्मचारीलाई पनि हामीले चाहिँ यो अलिकति चाहिँ यो सार्वजनिक खरिद ऐन सम्बन्धी काम कसरी गर्ने भनेर हामीले अस्ति 2 दिन छलफल गरेका छौँ। फेरि पनि हामी गराउँदैछौँ। एकदमै काममा अब भोलि देख्नु भएको छ नि देशभरि व्यवस्थापन समिति चाहिँ अख्तियारमा पुगेको, भ्रष्टाचार केस लागेको होइन, हेड सरलाई लागेको, शिक्षा अधिकृतलाई लागेको, सबै लागेको हामीले देखिरहेछौँ नि होइन। भोलि छुट हुँदैन, फाइलहरू आज काम गरेर आज आएन भनेर पनि हुँदैन, भोलि आउन पनि सक्छ, भोलि केसहरू पर्न पनि सक्छ होइन, यति वर्ष अगाडि काम गरेको भनेर आउन पनि सक्छ। त्यही भएर अलिक बुझेको मान्छेहरू आइदिनुहोस्, काम गर्न सजिलो हुन्छ। हेड सरलाई त सुझाव दिने, सल्लाह दिने, यसरी गरौँ सर भन्ने मान्छे आइदिनु पऱ्यो नि त। अप्ठ्यारो पारिदिने मान्छे आइदिएर त स्कुल त चल्दैन, स्कुल त बन्दैन होइन। उहाँलाई पनि कानुनी रूपमा कति धेरै कुराहरू चाहिएको हुन्छ नि त गर्नलाई, कानुनमा स्पष्ट छैन, काम गरौँ नगरौँ अभिभावक रिसाउनुहुन्छ, गरौँ चाहिँ भोलि कानुनमा गएर आफै बाधिएर जानुपर्ने हो कि होइन, गाह्रो छ नि त। त्यही भएर अलिकति बुझेको कहाँ अलिकति चाहिँ तपाईँ काहीँ संस्थामा बसेर काम गर्नुभएको त्यस्तो अनुभव भएको व्यक्तिहरू आइदिनु भयो भने स्कुललाई चाहिँ हित हुन्छ है। यति प्रश्न पारेर चाहिँ भनेको छु। भोलि चाहिँ समितिले सहयोग गरेन, यो काम मैले त हेड सरलाई कराउँछु नि त, ए सर यो किन नगरे भनेर कराउँछु होइन, मैले त समितिलाई त कराउँदिनँ नि त, हेड सरलाई कराउँछु। हेड सरलाई कराउँदाखेरि अनि त्यसपछि अनि गाह्रो हुन्छ क्या। त्यही भएर अलिकति बुझेको मान्छे आइदिनुहोस् भन्दै म चाहिँ अब प्रक्रिया अगाडि बढाउन चाहन्छु। अब प्रक्रियाको कुरामा चाहिँ जस्तो यहाँ अघि नै कुरा उठाएको छ, हाम्रो चाहिँ यो नगरपालिकाले बनाएको यो ऐन छ, यो ऐन चाहिँ सङ्घीय ऐनसँग बाजिने छ। अब तपाईँहरू सबै यहाँ धेरै पढे लेखेको पनि हुनुहुन्छ। यो सबै अहिले विद्यालयहरूमा यो विद्यालय व्यवस्थापन समिति गठन गर्न जाँदाखेरि एकदमै यसको बारेमा चाहिँ धेरै चाहिँ विवाद परिरहेछ, एकदमै मलाई गाह्रो भइरहेछ व्यवस्थापन समिति गठन गर्नलाई। अब यो पालिकाले बनाइहाल्यो, अब कुनै पनि के अरे स्थानीय अथवा
अध्यक्ष भनेर भन्नुभयो नाम लिने बेलामा चाहिँ अब म चाहिँ के बुझ्छु भने नयाँ समिति बनाएको छैन, अनि त्यो नबन्दाखेरिको अवस्थामा र अर्को कमिटी छैन, नहुँदाखेरि अवस्थामा मलाई बोलाएपछि त अध्यक्ष म आफै होला नि त अहिलेसम्म पनि, होइन र? मैले त्यसरी लिएँ। मैले के भने आफ्नो जिम्मेवारी अरूलाई हस्तान्तरण नगरुन्जेलसम्म त सञ्चालन गर्नको लागि कोही त मान्छे चाहियो। मैले त्यो हिसाबमा मात्र भन्नु खोजेको। अब नियम त आफ्नो ठाउँमा छँदैछ, नियमले जे बोल्छ त्यो कुरा छँदैछ। अहिले खाली हुन नदिनको लागि चाहिँ म अहिले पनि सकेसम्म छु भन्ने चाहिँ अर्थमा मैले कुरा गर्दैछु। आजको यो कार्यक्रममा आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, सर म्याडमहरू, हाम्रो यहाँ हाम्रो मञ्चमा आसीन हुनुभएका हाम्रो पिटिएका सदस्यहरू अनि व्यवस्थापन समितिका अध्यक्षहरू, के हाम्रो व्यवस्थापन समितिका सदस्य सर म्याडमहरू लगायत हाम्रो सहायक प्रदेखि लिएर स्कुलका इन्चार्ज म्याडमहरू सबैलाई न्यानो अभिवादन चढाउन चाहन्छु। योभन्दा अगाडि पनि हामीले आफ्नो यसरी अभिभावक भेला हुने बेलामा विद्यालयले गरेका कार्यहरू के के छन् भनेर हामीले म लगायत हाम्रो प्र लगायत सबैले हाम्रो विद्यालयमा यस्तो हुँदैछ है, हामी यो कामहरू गर्दैछौँ है, हाम्रो योजना यो छ है भनेर बेला बेलामा भन्ने गरेको छ। तपाईँले सुन्नुभएको छ, मनन गर्नुभएको छ। र यो विगत 2 वर्षमा यो विद्यालयमा जे जस्ता प्रगतिहरू भए, जे जस्ता कामहरू भए, ती सबै काम भनेका विद्यालय व्यवस्थापन समितिले पिटिएसँग र विद्यालय स्वयंसँग चाहिँ सहकार्य गरेर गरेका कार्यहरू हुन्। अब एक एकवटा गरेर केलाउनु पर्दाखेरि लामो कहानी हुनसक्छ।
लामो हुनसक्छ, तीमध्ये एक दुईवटा ठ्याक्क अहिले दिमागमा आइहाल्ने खालको, दिमागमा सम्झिहाल्ने खालको एक दुईवटा कामहरू हामीले गरेका, प्रयास गरेका चिजहरूको बारेमा म दुई चारवटा कुराहरू मात्र राख्न चाहन्छु। अब सुरुको फेजमै के भयो भने म आउँदाखेरि अनि हाम्रो सल्लाह भयो, जस्तै नमुना विद्यालय हो, नमुना विद्यालय हो हाम्रो, हामीले चाहिँ कक्षा 12सम्म चाहिँ कक्षा सञ्चालन गरेका छौँ। यसमा चाहिँ अलिकति खर्के कुरा के रह्यो भन्ने कुरा हुँदाखेरि त्यतिखेर म सुरुमा आउँदाखेरिको अवस्थामा कुरा के हो भने 11-12मा चाहिँ अरू सबै विषयहरू हामीले अध्यापन गराउन सक्यौँ, तर विज्ञान विषय चाहिँ साइन्स चाहिँ अध्यापन गराउन सकेनौँ, होइन, हामीलाई आइडिया भएन, लौ न के छ भन्ने खालको कुरा हुँदाखेरि ठ्याक्क संजोगले के भयो भने मेरो आफ्नो ब्याकग्राउन्ड पनि साइन्स भयो र मैले पनि आफ्नो समयकालमा, हुन त धेरै बुढो त भइसकेको छैन, तैपनि ती समयहरूमा लामो समय मैले आफूले पनि +2 सञ्चालन गर्दै आएको, +2मा लामो काम गरेको अनुभव भएको कारणले गर्दाखेरि हामीले सल्लाह गऱ्यौँ, ए ठिक छ नि त साइन्स सञ्चालन गरौँ भनेपछि हामीले एउटा चाहिँ योजना तयार पारेर हामीले त्यही वर्ष, मलाई लाग्छ मैले आफ्नो कार्यभार सम्हालेको पहिलो मिटिङबाटै यी कुराहरूको बारेमा छलफल भए र हामीले गएको सालदेखि साइन्स अथवा विज्ञान चाहिँ हामीले सञ्चालन गर्न सक्यौँ। पोहोर 11 क्लास थियो भने यसपालिदेखि 12 क्लास पनि सञ्चालन भएको छ। र तपाईँले आफ्नो भाइ बहिनीहरूलाई अथवा तपाईँले छोराछोरीलाई सोध्नुभयो हुन्छ, हामीले साइन्स सञ्चालन गर्ने बेलामा हामीले तयारी गरेका भौतिक तयारीहरू र थाहा छ साइन्स पढाउनको लागि ल्याबको राम्रो व्यवस्था हुनुपर्छ, ल्याबोरेटरीको असाध्यै राम्रो र कतिसम्म राम्रो मलाई चाहिँ त्यसमा गर्व लाग्छ क्या, किनभने आफूले गरेको काम भएर नै होला। र मैले आफूले धेरै वर्षसम्म चाहिँ साइन्समा काम गरेको हुनाले पनि र मेरो आफ्नो अनुभव पनि त्यसमा खर्च गरेर मैले असाध्यै एकदम चाहिँ सफिस्टिकेटेड भन्छौँ, अलिकति हामीलाई पुग्ने खालको र अलिक सोफिस्टिकेटेड टाइपको हामीले ल्याबहरूको व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि अहिले भाइ बहिनीहरूलाई चाहिँ प्र्याक्टिकल गर्नको धेरै सजिलो भएको छ। र त्यो बाहेक चाहिँ हामीले चाहिँ कक्षाहरूको व्यवस्था गर्नेदेखि लिएर हामीले हरेक कक्षामा चाहिँ हामीले चाहिँ मल्टिमिडिया जडान गर्नेदेखि लिएर उनीहरूको एक्टिभिटीहरू चाहिँ निहाल्नको लागि हामीले सिसी क्यामेराहरूको व्यवस्था गर्ने कामहरू हामीले त्यही बेला गऱ्यौँ र ती कामहरू भइरहेका छन्, अहिले निरन्तर लागिरहेको छ। र ती भाइ बहिनीहरूलाई चाहिँ राम्रो अध्यापन गराउन लागि हामीलाई के अनुभव, हामीलाई के थाहा छ भने अझ त्यो भनेको अघि नै एकजना म्याडमले भन्दै हुनुहुन्थ्यो, 12को परीक्षा भनेको अथवा 12 कक्षा भनेको असाध्यै इम्पोर्टेन्ट हुन्छ, किनभने 12को परीक्षा भनेको बोर्डले लिन्छ, अहिले त राष्ट्रिय परीक्षा बोर्ड भन्छौँ हामी, एनइबी, त्यो राष्ट्रिय परीक्षा बोर्डले लिन्छ र त्यो परीक्षामा उत्तीर्ण हुनको लागि त हामीले विद्यार्थीहरू त्यही अनुसार तयार गर्नु पऱ्यो नि त। त्यही अनुसार हामीले के गरेका छौँ भनेदेखि हामीले 11-12मा पढाउने टिचरहरू असाध्यै धेरै एक्सपिरियन्स भएका, धेरै ठाउँहरूमा अध्यापन गराइसक्नु भएको, अनुभव बटुलिसक्नु भएको र सक्षम टिचरहरू मात्र हामीले सिलेक्सन गरेका छौँ। र त्यो कुरा मैले भनेको जस्तै तपाईँको छोराछोरीलाई सोध्नु होला, तिमीलाई पढाउने सर म्याडमहरू कतिको राम्रो हुनुहुन्छ, कतिको राम्रो पढाउनु सोध्नु होला। यो कुरामा हामी गर्व गर्छौँ, किनभने हाम्रो योजना र तपाईँहरूको चाहना अनुसार नै हामी अगाडि बढेका छौँ। त्यो महत्त्वपूर्ण एउटा उपलब्धि भयो भने ती बाहेकका स्पेसली एक दुईवटा कुराहरू हामीले गर्न खोज्दा खोज्दै पनि नसकेको एउटा कुरो भन्छ, सरले फेरि राम्रो कुरा मात्र भन्नुभयो, सरले त सर कुनै कुरा फेल पनि हुनुभयो नि भन्ने कुरो होला नि त। फेल भएका कुराहरू छन्, फेल भएको कुरा त्यसलाई अब फेल भएको भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँहरूले आफैले निर्णय गर्नुहोला। हामीले के गर्यौँ भनेदेखि चाहिँ क्रेडिट आवरको बेसिसमा, खै कतिले बुझ्नुहुन्छ है, त्यो बुझ्नुहुनेले मनन गर्नुहोला, त्यो क्रेडिट आवरको बेसिसमा जानुपर्छ भन्ने कुरो भइसकेपछि अलिकति हाम्रो चाहिँ जुन अहिले 40 मिनटको क्लास अथवा 45 मिनटको क्लास छ एउटा पिरियडको, त्यसलाई चाहिँ बढाएर 1 घन्टे बनाउँ नि त, 1 घन्टा कक्षा सञ्चालन गरौँ न भन्ने खालको कुरो चाहिँ हामीले चाहिँ नगरपालिकाको शिक्षा शाखासँग समन्वय गरेर हामीले ठुलै मिहिनेत गरेर यसमा अझै बढी हाम्रो लोकलाल सरको, प्रिन्सिपल सरको ठुलो चाहिँ सहयोग छ र त्यसमा चाहिँ हाम्रो इन्चार्जहरूले पनि ठुलो सहयोग गर्नुभयो र हामीले 1 घन्टाको क्लास चाहिँ सञ्चालन गर्नको लागि त्यो अनुसार तयार गऱ्यौँ र त्यसरी क्लास पनि सञ्चालन गऱ्यौँ। हामीले लगभग 3 महिना जस्तो त्यो एउटा अभ्यास थियो हाम्रो लागि चाहिँ।
फेरि देऊ न दुईटा है बहिनी, भोक मर्ने जस्तो छैन। फेरि भन्नु न, भोक मर्ने जस्तो छैन। दिदी दिनु त। अनि फाइनल रिजल्टको उत्तर त हामीले पाउनु पर्यो नि।
पऱ्यो पऱ्यो।
के खेल्नु? मैले पऱ्यो।
पऱ्यो पऱ्यो।
बिरामी नै हुन्छ। पहिलो प्राथमिकता है, मैले पाएको सुझाव। अनि बिरामीलाई धेरै अनुभव हुन्छ। अझै डाक्टर त भइहाल्यो कि बिरामीलाई यो औषधि खाँदा यस्तो भयो अथवा यो औषधि खाएर भएन, मैले यो खान पर्छ, ऊ धेरै धाइसकेको हुन्छ हस्पिटलमा, होइन?
एकदमै।
त्यो डक्टर चाहिँ बिरामी नै हुन्छ भने यस्ता त मैले पनि व्यवस्थापनका सदस्यहरूमा म धेरै बसेको मान्छे, आफूसँग आर्थिक स्थिति त माथिबाट आउने आय स्रोत भएपछि बसे नि हुन्छ, म बस्छु, मसँग क्षमता छ भनेर के गर्नु, टाइम छैन, पैसा कमाउनु।
छोराछोरीलाई खुवाउनु।
एकदम सही कुरो हो।
म कहिले ओके भन्दैन।
विद्यालय व्यवस्थापन समितिको सदस्यमा अभिभावकको तर्फबाट छानिनुभएका सदस्यहरूमा म नाम लिँदै जान्छु क्रमशः केशव प्रसाद ढकाल,
नाइस,
लोकबहादुर शाही र महालक्ष्मी रञ्जित।
दामी छ यार स्कुल है। छोड्नु पर्यो नि त। ल जाउँ जाउँ अब, let's go. ल हो, सबैजनाले भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला उसको भिडियोमा। सी is model है गाइज। हाम्रो भेट भयो, अब यसपछि पनि आउँछ ऊ मेरो भ्लगमा क्या। भेटिरहन्छ।